र जय गोर्खा सम्पूर्णलाई है। र विशेष चाहिँ मान्छेमा जति आफ्नोमा क्षमता छ, आफ्नोमा क्वालिटी, आफ्नोमा कला छ, आफूले जे गर्नु सक्छौँ त्यतिमै सीमित रहनुपर्छ, सन्तुष्ट रहनुपर्छ। तर कसैको देखासेखी अहम, कसैकोलाई देखेर जल्नु है, कसैले देखेको कुरोमा होइन म त्यो सक्छु गर्छु भन्नु हुँदैन। किनभने गोली खेल्ने क्वालिटी त्यो प्लेयर्सलाई दिएको हुन्छ, अनि त्यो प्लेयर्सले गोली खेल्दाखेरि राम्रो खेल्छ, अनि त्योसँग म सक्छु भनेर त्यसमा म जबरजस्ती गर्नु सक्दैन, मिल्दैन, नसक्ने, खुट्टा भाँची पठाउँछ। अनि यसै सन्दर्भमा एउटा मान्छेले गाडी किनेर अनि गाडी है रिटायर आएको आर्मी हुन्छ नि, या कसै पैसा ज्यादा हुने मान्छेहरू है, गाडी किनेर ड्राइभरलाई दिएको धेरै तपाईँ हामीले देखिरहेको छौँ। अनि ड्राइभरले यति साह्रो मजाले गाडी कुदाइदिन्छ नि, गाडीले गाडी किनिदिन्छ है, एक तला छ भने दुई तिन तला घर बनाइदिन्छ, एउटा गाडी छ भने तिन चारवटा गाडी, यति साह्रो राम्रो खटिदिन्छ ड्राइभर। त्यो ड्राइभरको आफ्नो कला हो, उसको त्यो ड्राइभर हुनु थियो, उसको ड्राइभर लेखिएको छ उसको कलामा है, उसको बोलीमा, उसको एउटा कुदाई स्मुथनेस है, मान्छेसँग सम्पर्क, रेस्पेक्ट है, उसको त्यो खुबी कला है एकदमै चल्नु ज्यादा थालिसकेपछि चाहिँ मालिकलाई अब त्यस्तै हुन्छ नि त गाउँघरमा, ए त्यो ड्राइभर लगाउनुभन्दा त तँ आफै कुदा न, महिनामा तँलाई दिने ड्राइभरलाई दिने पैसा पनि घरमै बस्छ अरे, यत्रो तेरो हेर मजाले गाडी चल्छ डेली, अन्त फुल हाउस जान्छ गाडी, त्यहाँ गएर उता कति के गर्छ गर्छ होला अझै होइन, तँलाई कति बुझाउला भन्ने एउटा गाउँलेहरूले या उसको साथीभाइहरूले उसलाई पोल लगाइदिन्छ। अब त्यो पोल र लाई त्यो एउटा एक प्रकारको त्रास, एक प्रकारको त्यो लालचीपन हालिदिएपछि उसलाई पनि त्यो लालच लाग्छ क्या है। त्यो लालच लागेपछि उसले पनि सोच्छ है, ठिकै हो, ड्राइभरलाई दिने खर्च गर्ने है, त्यसले लगेर कहाँ कुद्छ होला, कता कुद्छ होला है, आफै कुदाउनु अन्त आफ्नोमै बस्छ होइन। आज जति पेसेन्जर कुद्दैछ अझै म अर्को गाडी पनि किनौँ, अब एउटा लोभ लालच अब त्यो बढिसकेपछि त्यो मान्छेले ड्राइभरलाई निकालिदिन्छ क्या। अनि त्यो ड्राइभरलाई निकालेपछि चाहिँ त्यो मान्छेको गाडी दिनदिनै बिस्तारै कुद्नु कम्ती हुन्छ है। अब उसँग त्यो सम्पर्क छैन नि त, उसँग त्यो मान्छेको एट्याचमेन्ट छैन, एउटा नजदिकीपन छैन होइन। अन्त अब मालिकले आफू स्वयं चलाउँदाखेरि त्यस्तो भएर अब धेरैको गाडीहरू बिग्रेर भत्किएर सडेर बेचेको पनि हामी देखिरहेका छौँ। अनि त्यही ड्राइभरले फेरि अर्को जग्गा कहीँ पनि गाडी कुदायो या आफ्नो केही लगानी गरेर गाडी कुदायो भने एकदमै राम्रो कुदेको। अनि यहाँ चाहिँ यो स्पष्ट यसले बुझाउँछ र कसैको कला र कसैले गर्नु सक्ने काममा है गर्दाखेरि र भइरहेको ठाउँमा पनि एउटा हुँदाखेरि नि अब यो पोल सुन्नु हुँदैन। अनि त्यो जग्गामा गएर उसले सक्छु म किन सक्दिनँ भन्ने एउटा घमण्ड, ईर्ष्या, लालचपन चाहिँ हुनु हुँदैन भन्ने चाहिँ स्पष्ट जनाउँछ यहाँ।